रूपमा मात्रै होइन कि कसले चाहिँ के के को पहल गर्ने, यहाँ कुनै चाहिँ तपाईँहरूलाई समस्या पऱ्यो भने अब चाहिँ डे टु डे जोडिने भनियो नि, हामी संसद सचिवालयबाट पनि कसलाई जिम्मा दिने भनेर सरसल्लाह गर्छौँ। यहाँबाट पनि भइरहोस् र यो चाहिँ हामी चाँडो गन्तव्यमा पुग्न चाहन्छौँ। चाँडो गन्तव्यमा पुग्न के गर्नुपर्छ? गति बढाइदिनुपर्छ, होइन? उपाय छ नि त। हामी चाहिँ अहिले त भनौँ न प्रविधिको त धेरै चाहिँ ठुलो विकास भएको स्थितिमा छौँ नि। प्रतिकूल छ स्थिति, अझ प्रतिकूल हुन पनि सक्छ, किनभने विज्ञहरूले तेस्रो लहरको कुरा गरिरहेका छन्। तर प्रतिकूलभन्दा प्रतिकूल स्थितिमा पनि हामीले चाहिँ कामलाई जारी राख्न सक्छौँ। त्यो जारी राख्नका लागि यही स्थितिमा जे छ त्यसकै रूपमा चाहिँ अगाडि बढेर होइन, नयाँ नयाँ तरिकाहरू, उपायहरू होइन भनिरहेका हुन्छ नि, दिनदिनै भनिरहेका हुन्छ, विश्व स्वास्थ्य सङ्गठनले भनिरहेका हुन्छ, सञ्चार माध्यमहरूले भनिरहेका हुन्छन्, विज्ञ विशेषज्ञहरूले भनिरहेका हुन्छन्, स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर काम गर्ने भनेको छ नि, त्यो पनि अपनाउनु होइन। र त्यसको साथसाथै हामीले नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ उपायहरू खोजी गर्नेतिर लाग्नुपर्छ। त्यो अहिले हाम्रो दिमागमा नभएको नि, त्यो हामीले त्यस्तो खोज गर्न थाल्यौँ भने त्यो हुन्छ। हामीसित आवश्यक के मात्रै आवश्यक छ भने हामीसित इच्छा शक्ति हुनुपर्छ। हर हालतमा यो चाहिँ राष्ट्रकै सबैभन्दा गौरवपूर्ण आयोजना हो। यो आयोजनालाई समयमा सम्पन्न गर्ने चाहिँ हाम्रो ऐतिहासिक जिम्मेदारी हो भनेर सबैले एक स्पिरिटका साथ काम गर्ने हो भने हामी समयभन्दा अगाडि नै गर्न सक्छौँ। ढिला हुन सक्छ भनेपछि अहिलेदेखि नै, आजैदेखि तपाईँहरू यति यति श्रृङ्खलाबद्ध रूपमा योजनामा जानुहोस् कि त्यो योजनामा जानुहोस्, तपाईँहरूले गर्न सक्ने तपाईँहरूले गरिहाल्नुहुन्छ। अब यता हाम्रो सहयोग चाहिन्छ भने हामीलाई पनि भन्नुहोस्। त्यसै गरी कोअर्डिनेसनको काम चाहिँ म प्रधानमन्त्रीदेखि लिएर अरू सबै तपाईँहरूको भन्दा माथिल्लो तहबाट गर्नुपर्ने समन्वयका लागि मैले गर्नेछु। भोलि सहरी विकास पनि मन्त्रीजी आउनुहुन्छ होला, एकपल्ट हामी फेरि मन्त्रीजी सहितको चाहिँ संक्षिप्त बैठक पनि गरौँला। के गर्नुपर्छ त्यो गर्नका लागि म हरदम तयार छु र यसलाई अब 2 वर्ष होइन, हामी त्यस्तै भयो भने त 1 वर्ष 1.5 वर्ष गरेर नहुने कुरा के छ र? हामीले त्यसरी चाहिँ एउटा सङ्कल्प गऱ्यौँ भने चाँडै हुनसक्छ। आउने प्रतिकूलता सबै मिलेर अनुकूलतामा बदल्नु।